नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने अध्यापन अनुमति पत्रको एउटा नमुना प्रश्नपत्र सेट लिएर उपस्थित भइसकेको छु। तह चाहिँ मावि र निमावि हैन, दुवै तहको लागि सेट 64 रहेको छ। शिक्षक लाइसेन्सको लागि मैले यो तयार पारेको छु। यदि तपाई पनि शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यसमा तपाईको पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 राखिएको हुन्छ। कुनै पनि किसिमको यसमा नेगेटिभ मार्क कटा हुँदैन। 50वटा प्रश्नमध्ये तपाईले 25वटा प्रश्नको सही जवाब दिनुभयो भने 2 अङ्क भारका दरले 50 अङ्क तपाईले प्राप्त गर्नुहुन्छ र 50 अङ्क तपाईले प्राप्त गर्नुभयो भने तपाई के हुनुभयो त? सफल हुनुहुन्छ है साथीहरू। के हुनुहुन्छ? सफल हुनुहुन्छ। यसमा समय चाहिँ कति हुन्छ त? समय चाहिँ 1 घन्टा राखिएको हुन्छ। 1 घन्टाभित्रमा हामीले 50वटा प्रश्नहरूको गोलो गोलो घेरामा मसी भर्नुपर्ने हुन्छ हैन। यसको एन्सर सिट पनि हुन्छ हैन। एन्सर सिटमा हामीले के गर्नुपर्छ त? मसी भर्नुपर्ने हुन्छ। ओके साथीहरू, ढिला नगरिकन लागौँ आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1 बाट सुरु गरौँ है। ल, प्रश्न नम्बर 1 हेरौँ साथीहरू। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालको संविधान 2072 ले उच्च शिक्षा सम्बन्धी कस्तो नीति लिएको छ? नेपालको संविधान 2072 ले उच्च शिक्षा सम्बन्धी कस्तो नीति लिएको छ? ए सहज गुणस्तरीय, बी क्रमशः निशुल्क, सी पहुँचयोग्य र डी माथिका सबै। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 को सही जवाब के हुन्छ? एकैछिन अनुमान गर्नुहोला है साथीहरू। एकैछिन सबै सर म्याडमहरू के गर्नुहोला? अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै है। माथिका सबै चाहिँ करेक्ट रहेको छ हैन। नेपालको संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ भने तपाईहरुले म यहाँ हेराउँछु। तपाईको धारा 51 राज्यका नीति ज नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत यो कुरा चाहिँ उल्लेख गरिएको छ है साथीहरू। यो कुरा उल्लेख गरिएको छ। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति कतिवटा छन् त? 4वटा रहेका छन्। शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। र मैले भर्खर भनेको तपाईहरुको लागि यो 3 नम्बरको उच्च शिक्षा मैले माथि राखेको प्रश्न, उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने नीति लिएको छ। र 4मा नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने नीति लिएको र यो चाहिँ 4वटा नीतिहरू नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति रहेको छ। साथीहरू, भिडियोलाई रोकेर तपाईहरू कापीमा सार्न सक्नुहुन्छ है। ल, मैले यसलाई के गरेँ? स्क्रोल डाउन गरेँ। प्रश्न नम्बर 2 तिर लागौँ। प्रश्न नम्बर 2 हेरौँ है साथीहरू। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। एकैछिन है। ल, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार 9 जना शिक्षक रहेको विद्यालयमा कति महिला शिक्षक रहन्छ है? 9 जना शिक्षक रहेको विद्यालयमा कति महिला शिक्षक रहन्छ त? कम्तीमा 3 जना, कम्तीमा 4 जना, कम्तीमा 1 जना र कम्तीमा 2 जना। ल, प्रश्न नम्बर हामी 2 मा छौँ। प्रश्न नम्बर 2 को सही जवाब के हुन्छ? एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ ए नम्बरको विकल्प साथीहरू, कम्तीमा 3 जना महिला शिक्षक हुनुपर्छ है। कम्तीमा कतिजना महिला शिक्षक हुनुपर्छ त? कम्तीमा 3 जना महिला शिक्षक हुनुपर्छ। प्रश्न नम्बर 3, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कति अङ्क दिने व्यवस्था छ त? प्रत्येक वर्षको एक अङ्कका दरले बढीमा 5 अङ्क, बी प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 3 अङ्क, प्रत्येक वर्षको 1.5 अङ्कका दरले बढीमा 6 अङ्क र एकमुष्ट 5 अङ्क। ल, प्रश्न नम्बर 3 को सही जवाब अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 5 अङ्क है। अब तपाईको शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा नोकरीको ज्येष्ठता बापत 35 अङ्क, तालिम बापत 10 अङ्क, विशेष जिम्मेवारी बापत 5 अङ्क, शैक्षिक योग्यता बापत 20 अङ्क, सिकाइ उपलब्धि बापत 15 अङ्क र कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क त? 5 अङ्क दिने गरिन्छ है साथीहरू, 5 अङ्क दिने गरिन्छ। ल, प्रश्न नम्बर 4 तिर लागौँ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा मातृभाषा सिप स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति पाठ्य घण्टा छुट्याइएको छ? अनुमान गर्नुहोस् त। 5 घण्टा, 4 घण्टा, 3 घण्टा र 6 घण्टा। दिएका विकल्पमध्ये कुन करेक्ट रहेको छ? अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ 5 पाठ्य घण्टा है। कति पाठ्य घण्टा त? 5 पाठ्य घण्टा छुट्याइएको छ। प्रश्न नम्बर 5 तिर लागौँ। सिकाइ भनेको मानवको योग्यतामा आउने परिवर्तन हो जसलाई स्मरण गर्न सकिन्छ तर शारीरिक विकासको प्रक्रियासँग प्रासङ्गिक गर्न सकिँदैन। यो कसको भनाइ हो? सिकाइ भनेको मानवको योग्यतामा आउने परिवर्तन हो जसलाई स्मरण गर्न सकिन्छ तर शारीरिक विकासको प्रक्रियासँग प्रासङ्गिक गर्न सकिँदैन। यो कसको भनाइ हो? Woodworth, B Skinner, C Gagne, D Calvin. अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ सी नम्बरको विकल्प है साथीहरू। सी नम्बरको विकल्प करेक्ट रहेको छ, ग्याग्ने है। ओके, ग्याग्ने करेक्ट रहेको छ। ल अगाडि बढौँ साथीहरू। ल प्रश्न नम्बर 6 मा जानुभन्दा अगाडि केही यहाँ परिभाषाहरू रहेको छ। गेट्स एन्ड फ्रेन्ड्सका अनुसार अनुभव तालिम हैन, यो के को परिभाषा हो त? सिकाइको। के को परिभाषा रहेको छ त? सिकाइको परिभाषा रहेको छ। गेट्स एन्ड फ्रेन्ड्सका अनुसार अनुभव तालिम एवं प्रयोग, अनुभव तालिम एवं प्रयोगबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। क्रो एन्ड क्रोका अनुसार आदतहरू, ज्ञानहरू, प्रवृत्तिहरू आर्जन गर्नु सिकाइ हो। स्किनरका अनुसार व्यवहारको आर्जनमा प्रगतिको प्रक्रिया हैन, प्रगतिशील प्रक्रिया पनि कुनै कुनै ठाउँमा भनेको हुन्छ। वुडवर्थका अनुसार नयाँ ज्ञान र नयाँ प्रक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइ हो, वुडवर्थ है। क्याल्भिनका अनुसार अनुभवको कारणबाट हाम्रो प्रचलित र मौलिक व्यवहारमा हुने परिवर्तन सिकाइ हो। ग्याग्नेका मैले माथि नै बताइसकेको छु, तर पनि एकचोटि फेरि तपाईँहरू तल हेर्नु होला हैन। सिकाइ भनेको मानवताको योग्यतामा आउने परिवर्तन हो है। ल क्रोनब्याकका अनुसार अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तन चाहिँ सिकाइ हो है। यी सबै कुराहरू साथीहरू तपाईँहरू कापीमा के गर्नु होला त? नोट गर्नु होला है, नोट गर्नु होला। ल प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान के हो त? शिक्षण सिकाइका विधिहरूको पहिचान, बी मूल्याङ्कनका साधनहरूको छनौट, सी सिकारुको विकासात्मक परिवर्तन बुझ्न, डी पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प, पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको प्रयोग रहेको छ है। ल यी कुराहरू पनि तपाईँहरू के गर्नुहोला, कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 7 तिर लागौँ। प्रश्न नम्बर 7 मा जानुभन्दा अगाडि साथीहरू तपाईँहरूको लागि एउटा अफर रहेको छ। तपाईँहरूले मात्र रु 100 है, मात्र रु 100 शिक्षक लाइसेन्सको 60वटा सेटहरू पिडिएफमा पढ्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्छ त? तल देखाइएको वाट्सएप नम्बर 9809192633 मा है, 9809192633 मा वाट्सएपमा मेसेज गर्नुहोला, वाट्सएपमा मेसेज गर्नुहोला। मात्र रु 100 मा, मात्र रु 100 मा तपाईँहरू 60वटा सेटहरू पिडिएफमा पढ्न सक्नुहुन्छ है, पिडिएफमा पढ्न सक्नुहुन्छ। यो चाहिँ मावि र निमावि, मावि र निमावि दुवै तहको लागि मैले तयार पारेको छु। दुवै तहको लागि मैले के गरेको छु त? तयार पारेको छु। तपाईँहरू तल देखाइएको वाट्सएप नम्बर, मैले फेरि यहाँ वाट्सएप नम्बर उल्लेख गरिदिएँ, 9809192633 है। यो नम्बरमा के गर्नुहोला, मेसेज मात्र गर्नुहोला है साथीहरू। ल प्रश्न नम्बर हामी अहिले 7 मा आइपुगेका छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको कार्यमा देखाएको मध्ये कुन पर्दैन? गाउँ नगरपालिकाको कार्यमा अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण, विद्यालयको लेखा अनुशासन कायम, अनुगमन र नियमन। प्रश्न नम्बर 7 मा छौँ। प्रश्न नम्बर 7 को सही जवाब हुन्छ शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण गर्ने काम चाहिँ गाउँपालिका र नगरपालिकाको अधिकारभित्र पर्दैन है। ल जम्मा 23वटा है, जम्मा कतिवटा त 23वटा अधिकार रहेको छ। र कक्षा 8 को परीक्षा सञ्चालन र व्यवस्थापनको जिम्मा पनि स्थानीय तहले छ है हालमा। ल, हालको तथ्याङ्क यस्तो रहेको छ साथीहरू है। ल, अगाडि बढौँ, प्रश्न नम्बर 8 तिर लागौँ। प्रश्न नम्बर 8 हेरौँ साथीहरू। मानव विकासमा 2 देखि 6 वर्षसम्मको अवधि कुन हो? किशोर अवस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था र यौवन अवस्था। मानव विकासमा 2 वर्षदेखि 6 वर्षसम्मको अवधिलाई के भनिन्छ भने पूर्व बाल्यावस्था भनिन्छ। के भनिन्छ त? पूर्व बाल्यावस्था भन्ने गरिन्छ है साथीहरू। यो कुराहरू पनि नोट गर्नुहोला। मैले यहाँ उत्तर बाल्यावस्थाका विशेषताहरू उल्लेख गरिदिएको छु। उत्तर बाल्यावस्थाका विशेषताहरू धेरै सोध्ने गरिन्छ है साथीहरू। यो उत्तर बाल्यावस्थाका विशेषताहरू के गर्नुहोला त तपाईँहरू स्क्रिनसट गर्नुहोला र कापीमा सार्नुहोला, पढ्नुहोला है। र उत्तर बाल्यावस्थामा आमा बाबुबाट प्रयोग गर्ने नाम, शिक्षाविदहरूद्वारा प्रयोग गर्ने नाम, मनोवैज्ञानिकहरूद्वारा प्रयोग गर्ने नामहरू पनि ख्याल गर्नुहोला हैन। मनोवैज्ञानिकहरूले के भनेको छ, आमा बुवाले के भनेको छ, शिक्षाविदहरूले कस्तो उमेर भनिएको छ, यी कुराहरू के गर्नुपर्छ त ख्याल गर्नुपर्छ। प्रश्न नम्बर 9 तिर लागौँ। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। कक्षा 1 मा अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको हो? कक्षा 1 मा अङ्ग्रेजी विषयको पठन पाठन शैक्षिक सत्र 2058, बी शैक्षिक सत्र 2059, सी शैक्षिक सत्र 2060 र शैक्षिक सत्र 2061। ल, अनुमान गर्नुहोस् सबै सर म्याडमहरू। प्रश्न नम्बर 9 को सही जवाब के हुन्छ? ओके, प्रश्न नम्बर 9 को सही जवाब हुन्छ सी नम्बरको विकल्प, शैक्षिक सत्र 2060 सालदेखि कक्षा 1 मा पनि अङ्ग्रेजी विषय पठन पाठन गर्न सुरु गरिएको। प्रश्न नम्बर 10, पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो? उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन। बी विषयवस्तु, क्रियाकलाप, उद्देश्य, मूल्याङ्कन। सी उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। डी उद्देश्य, मूल्याङ्कन, क्रियाकलाप र विषयवस्तु। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 को सही जवाब हुन्छ सी नम्बरको विकल्प, उद्देश्य, सुरुमा चाहिँ उद्देश्य, त्यसपछि विषयवस्तु, त्यसपछि क्रियाकलाप र मूल्याङ्कन रहेको छ। पाठ्यक्रमका तत्त्वहरू चारवटा रहेका छन् र ती तत्त्वहरू यस प्रकार रहेका छन्। र यो पाठ्यक्रमका तत्त्वहरूलाई प्रत्येक वैज्ञानिकहरूले होइन, विदहरूले, शिक्षाविदहरूले फरक फरक भनेका छन्। जस्तै मैले अघि नै भने पाठ्यक्रमका तत्त्वहरू होइन, मूल तत्त्वहरू कतिवटा छन् त? मूल तत्त्वहरू चारवटा छन्। तर हिल्डा टाबाका अनुसार यहाँ हेर्नु साथीहरू है, हिल्डा टाबाका अनुसार पाठ्यक्रमका तत्त्वहरू लक्ष्य, उद्देश्य, विषयवस्तु, 3 स्रोत र सामग्री, 4 शिक्षण क्रियाकलाप र 5 मूल्याङ्कन रहेको छ है। यो कुराहरू पनि तपाईँहरू हेर्नुहोला। ल, प्रश्न नम्बर हामी अहिले 11 तिर लागौँ। प्रश्न नम्बर 11 हेरौँ साथीहरू। पाठ्यपुस्तक के को आधारमा तयार गरिन्छ? पाठ्यपुस्तक भनेको बुक होइन, किताब। किताब के को आधारमा तयार गरिन्छ? विद्यार्थीको रुचि, पाठ्यक्रम, अभिभावकहरूको रुचि, समाजको प्राथमिकता र आवश्यकता। पाठ्यक्रम के को आधारमा तयार पारिन्छ त? सरी साथीहरू, पाठ्यपुस्तक के को आधारमा तयार पारिन्छ त? पाठ्यक्रमलाई हेरेर पाठ्यपुस्तक चाहिँ तयार पारिएको हुन्छ है। ल, प्रश्न नम्बर 12, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको पाँचौं अर्थात् अन्तिम चरण कुन हो? हैन, पाठ्यक्रम विकासको पाँचवटा चरण छ भने अन्तिम चरण चाहिँ कुन हो? हेर्नुहोस् त। ओके, प्रश्न नम्बर 12 को करेक्ट एन्सर हुन्छ पाठ्यक्रम मूल्याङ्कन र सुधार चाहिँ अन्तिम चरण रहेको छ। सुरुको चरण के हो त? सुरुको चरण के हो पाठ्यक्रमको? पाठ्यक्रमको सुरुको चरण चाहिँ आवश्यकताको पहिचान है, आवश्यकताको पहिचान हैन, आवश्यकताको पहिचान रहेको छ। र अब सुरुमा चाहिँ आवश्यकताको पहिचान, दोस्रोमा चाहिँ कुन त? दोस्रोमा पाठ्यक्रम स्वीकृति र कार्यान्वयन हैन, त्यसपछि नीतिगत निर्णय र पाठ्यक्रम विकास र पाठ्यक्रम मूल्याङ्कन र सुधार चाहिँ पाँचौँमा रहेको छ है। यसरी चाहिँ पाठ्यक्रम विकास गर्ने चरणहरू रहेका छन्। प्रश्न नम्बर 13 तिर लागौँ है साथीहरू। प्रश्न नम्बर 13 हेरौँ। मापनका सम्बन्धमा तल व्यक्त गरिएका भनाइहरूमध्ये कुन गलत रहेको छ? मापनको सम्बन्धमा रहेको छ। मापन भनेको वस्तुमा भएका मूर्त र अमूर्त गुणलाई परिणत गर्नु हो।
मापनले वस्तुमा रहेको गुणलाई खास नियमको आधारमा अङ्क प्रदान गर्दछ। मापन र मूल्याङ्कनका बीचमा केही भिन्नता छैन। मापन भन्नु नै मूल्याङ्कन हो। मापनले प्रदान गरेको अङ्कले वस्तुमा रहेको गुणहरूको परिमाणात्मक प्रतिनिधित्व गर्दछन्। ल अनुमान गर्नु साथीहरू। ओके, गलत भनाइ चाहिँ सी नम्बरको विकल्प रहेको छ है। गलत भनाइ चाहिँ सी नम्बरको विकल्प रहेको छ। मापन र मूल्याङ्कनका बीचमा केही भिन्नता छैन, मापन भन्नु नै मूल्याङ्कन हो, यो चाहिँ गलत रहेको छ। बाँकी सबै ए बी र डी, ए बी डी चाहिँ के त? प्रश्न नम्बर 13 मापनका सम्बन्धमा मापनका परिभाषाहरू ए बी र डी चाहिँ रहेका छन्, सी चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 14, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? निर्माणात्मक, निदानात्मक, निर्णयात्मक, त्रैमासिक र वार्षिक परीक्षा। प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? यो एकदम इम्पोर्टेन्ट क्वेसन हो साथीहरू, नोट गर्नुहोला। ओके, प्रश्न नम्बर 14 को सही जवाब हुन्छ ए नम्बरको विकल्प निर्माणात्मक। निर्माणात्मक किन भनेको छ भने प्राथमिक तह भन्नाले कक्षा 1 देखि 5 लाई नेपाल सरकारले प्राथमिक तह भनिएको छ र प्राथमिक तह 1 देखि 5 भनेको निरन्तर विद्यार्थी मूल्याङ्कन हैन, केस सिस्टम लागू छैन, केस सिस्टम लागू छ। र केसको अर्थ के हो भने विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई, विद्यार्थीहरूको के गर्नु, विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई, कमी कमजोरी पत्ता लगाई हैन, पत्ता लगाई सुधार गर्ने। के गर्ने त? सुधार गर्ने, सुधार गर्ने। अब के हुन्छ भने यसमा विद्यार्थीहरूको हामी मूल्याङ्कन गर्यौँ, कुनै विद्यार्थीले 4 अङ्कमा कति अङ्क प्राप्त गर्यो त? 1 अङ्क प्राप्त गर्यो। 1 अङ्क प्राप्त गर्यो भने उसले फेरि के गर्नु पर्यो? थप के गर्नु पर्यो? पढाउनु पर्यो हैन। पढाएपछि उसले फेरि कति ल्यायो त? पढाएपछिको मूल्याङ्कन गर्दाखेरि 3 ल्यायो भने यो के भयो? निरन्तर विद्यार्थी मूल्याङ्कन भयो। के भयो? निरन्तर। त्यसैले यो कक्षा 1-3 मा कुन मूल्याङ्कन प्रयोग गरिन्छ त? निर्माणात्मक। कुन त? निर्माणात्मक भनेको ए नम्बरको विकल्प के रहेको छ त? करेक्ट रहेको छ। निर्माणात्मक मूल्याङ्कन सुधारात्मक मूल्याङ्कन हो र निर्णयात्मक मूल्याङ्कन भनेको स्तर निर्धारण गर्ने मूल्याङ्कन हो। स्तर निर्धारण भन्नाले के त? विद्यार्थीहरूले कक्षा चढाउने कि नचढाउने हैन, विद्यार्थीहरूलाई कक्षा चढाउने कि नचढाउने। र यसमा तपाईँको वार्षिक परीक्षा पर्छ साथीहरू, वार्षिक परीक्षाका कुराहरू यसमा पर्छ। वार्षिक परीक्षा कहाँनिर पर्छ त? निर्णयात्मक मूल्याङ्कनमा। निर्णयात्मक मूल्याङ्कनमा वार्षिक परीक्षाहरू पर्ने गर्दछ। ल, प्रश्न नम्बर 15 तिर लागौँ। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने मौखिक अन्तर्वार्ता, लिखित परीक्षा, निरीक्षण र अवलोकन। कुन विधिले हैन, कुन विधिले विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्न सकिन्छ? अनुमान गर्नुहोस् त। ओके, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ डी नम्बरको विकल्प अवलोकन। उनीहरूलाई गर्न लगाउने र हामी हेर्ने, हेरेपछि हामीले उनीहरूले कतिको गर्न सकिरहेको छ त हैन, उनीहरूले कतिको गर्न सकिरहेको छ भन्ने अवलोकनबाट थाहा हुन्छ। प्रश्न नम्बर 16, एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका तरिका कति छन्? है, एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका तरिका कति छन् त भने 9वटा रहेका छन्। 9वटा भनेको ए हैन, ए प्लस है साथीहरू, मैले ब्याक गरेँ, ए प्लस ए, यो सबै के हो त? तरिका हो। के हो? तरिका हो। बी प्लस बी हैन। र यसले कति श्रेणीमा विभाजन गरिएको छ त हैन, मूल्याङ्कनका तरिकाहरूलाई कति श्रेणीमा विभाजन गरिएको छ त्यो पनि हेरौँ है साथीहरू। 4 श्रेणीमा विभाजन गरिएको छ। श्रेणी सोध्यो भने कति श्रेणी? 4 श्रेणीमा विभाजन गरिएको छ। प्रश्न नम्बर हामी अहिले 17 मा आइपुगेको छ। सहकार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो? सहकार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो भनेको छ। विचार मन्थन, जिग्स, निर्देशित सुनवाई र संक्षिप्त लेखन। प्रश्न नम्बर 17 को सही जवाब हुन्छ बी नम्बरको विकल्प जिग्स विधि। कुन विधि त? जिग्स विधि रहेको छ, करेक्ट है। र जिग्स विधिको हैन, जिग्स विधिका मैले यहाँ केही कार्यहरू हैन विशेषताहरू उल्लेख गरिदिएको छु। समूह कार्यमा आधारित सिकाइ, सामूहिक अनुसन्धान हो, सबै विद्यार्थीको सक्रिय सहभागिता हुन्छ, आफ्नो जिम्मेवारीमा परेको विषयवस्तुको अध्ययन गरी सञ्चार र सहकार्य गरिन्छ है। ल, यो कुराहरू, यसका चरणहरू पनि हेर्नु होला है साथीहरू। यसका चरणहरू कतिवटा छन् त?
4वटा छन्। ती के के हुन् त? विषयमा प्रवेश, दोस्रोमा छलफल र समूह विभाजन, तेस्रोमा विचार आदान प्रदान र चौथो चरणमा मातृ समूहमा गएर पुनः छलफल र निष्कर्ष गर्ने कार्य चाहिँ यसको चरणहरूमा रहेको छ है। प्रश्न नम्बर 18 तिर लागौँ। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउनु उपयुक्त हुन्छ? कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाइन्छ? शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा, शिक्षक सङ्ख्या र कक्षा सङ्ख्या बढी भएको अवस्थामा, शिक्षक सङ्ख्या धेरै र कक्षा सङ्ख्या कम भएको अवस्थामा, शिक्षक काज वा बिदामा बसेको अवस्थामा। कस्तो अवस्थामा बहुकक्षा शिक्षण? बहुकक्षा शिक्षण भनेको साथीहरू तपाईँहरूले म स्पष्ट पारेँ, बहुकक्षा शिक्षण भनेको एकजना शिक्षक हैन, एकजना शिक्षक एउटा पिरियडमा दुई वा दुईभन्दा बढी है, दुई वा दुईभन्दा बढी कक्षालाई एउटै पिरियडमा शिक्षण गराउँछ है। एउटै पिरियडमा के गराउँछ त? शिक्षण गराउँछ। त्यसलाई बहुकक्षा शिक्षण भनिन्छ। के भनिन्छ? बहुकक्षा शिक्षण भनिन्छ है त। यो कुन अवस्थामा गरिन्छ त सोधिएको छ है। कुन अवस्थामा गरिन्छ बहुकक्षा शिक्षण? ओके, प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प, शिक्षक सङ्ख्या कम भएको र कक्षा सङ्ख्या बढी भएको अवस्थामा हैन। शिक्षक सङ्ख्या कम छ अनि कक्षाहरू धेरै छन्, क्लासहरू धेरै छन् भने त्यो के गर्नुपर्छ? एकजना शिक्षकले एउटै पिरियडमा दुईभन्दा बढी कक्षाहरूले एकै ठाउँमा राखेर शिक्षण गराउन सकिन्छ है। ल, कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने, एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नो कुनै विषय शिक्षण गर्ने, एउटा कक्षामा धेरैजना शिक्षकले शिक्षण गर्ने, भिन्दा भिन्दै कक्षामा भिन्दा भिन्दै कोठामा राखेर शिक्षण गर्ने। ओके, ए नम्बरको विकल्प करेक्ट रहेको छ। एकजना शिक्षकले दिनभर है एउटै कक्षामा सबै विषय शिक्षण गर्ने, यो चाहिँ कक्षा शिक्षण रहेको छ है। कक्षा शिक्षण रहेको छ। एकजना शिक्षक, एउटा कक्षा कोठा र त्यो कक्षा कोठामा सबै विषय है त साथीहरू, मैले यहाँ उल्लेख गरेँ के त सबै विषय शिक्षण गराउनु, सबै विषय के गर्छ त शिक्षण गराउँछ। सबै विषय शिक्षण गराउनु भनेको कक्षा शिक्षण हो। के हो? कक्षा शिक्षण। ल, प्रश्न नम्बर 20 तिर लागौँ। ल, प्रश्न नम्बर 20 मा जानुभन्दा अगाडि साथीहरू, यदि तपाईँ पनि मात्र रु 100मा 60वटा सेटहरू हैन, 60वटा सेट्सहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने हैन, शिक्षक लाइसेन्सको 60वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल देखाइएको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला है साथीहरू। मात्र 100 रुपियाँमा, जस अन्तर्गत तपाईँहरूको लागि मैले समसामयिक कस्तो त समसामयिक प्रश्न उत्तरहरू सोध्न सक्ने है साथीहरू, सोध्न सक्ने प्रश्नहरू हैन, र सम्भावित प्रश्नहरू र प्रत्येक प्रश्नको फिडब्याक है, प्रत्येक प्रश्नको मैले फिडब्याक पनि त्यसैमा राखिदिएको छु, फिडब्याक पनि त्यसैमा राखिदिएको छु। यस्तो खालका तपाईँहरू कुराहरू पढ्न चाहनुहुन्छ, सेटहरू पढ्न चाहनुहुन्छ भने देखाइएको वाट्सएप नम्बर 9809192633 मा के गर्नुहोला त सम्पर्क गर्नुहोला। तपाईँहरू मात्र रु 100मा है, मात्र रु 100मा यी सबै कुराहरू पाउन सक्नुहुन्छ। प्रश्न नम्बर अहिले हामी 20 मा छौँ। विपदको घटना घट्न साथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्य डडड हो। विपद पुनर्लाभ, विपद प्रतिकार्य, विपद जोखिम न्यूनीकरण, सङ्कट व्यवस्थापन। विपदको घटना घट्न साथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्य हो के हो भने प्रश्न नम्बर 20 को सही जवाब हुन्छ विपद प्रतिकार्य। विपद प्रतिकार्य। नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय यहाँका मध्ये कुन हो? नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र रहेको छ। यो कुराहरू पनि नोट गर्नु। प्रश्न नम्बर 22 तिर लागौँ। प्रश्न नम्बर 22, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? शिक्षक तालिमको मुख्य उद्देश्य के हो? शिक्षण सम्बन्धी ज्ञानको विकास, शिक्षण सम्बन्धी सिपको विकास, शिक्षण सम्बन्धी अध्ययन, शिक्षकको योग्यताको अभिवृद्धि हैन। शिक्षक तालिमको मुख्य उद्देश्य के हो? शिक्षक तालिमको मुख्य उद्देश्य शिक्षण सम्बन्धी सिपको विकास गराउनको लागि शिक्षक तालिम दिने गरिन्छ है। ल, प्रश्न नम्बर 23 हेरौँ। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ।
आर्थिक वर्ष 2073-74 पश्चात वा शिक्षकको पेसागत विकास पारु 2072मा प्रमाणीकरण है शिक्षक तालिम मोड्युलको विभाजन कसरी गरिएको छ? 10 दिन कार्यशाला र 5 दिन स्वाअध्ययन अभ्यास, 10 दिन कार्यशाला, 3 दिन स्वाध्ययन अभ्यास र 2 दिन सम्पर्क चरण, 8 दिन कार्यशाला, 7 दिन स्वाध्ययन, 5 दिन कार्यशाला र 5 दिन स्वाध्ययन। प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 को सही जवाब हुन्छ 10 दिन कार्यशाला र 5 दिन स्वाध्ययन चाहिँ रहेको छ। शिक्षकको पेसागत विकास, शिक्षकको पेसागत दक्षता विकास 30 दिने टिपिडी तालिम रहेको छ पहिलो चरणमा है। पहिलो चरणमा चाहिँ 15 दिन, दोस्रो चरणमा पनि 15 दिन है। दोस्रो चरण तपाईँको यहाँ रहेको छ 100 पूर्णाङ्कको, पहिलो चरण पनि त्यस्तै 100 पूर्णाङ्कको हुन्छ। 50-50% दुवै चरणमा तपाईँहरूले के गर्नुपर्छ त हासिल गर्नुपर्ने हुन्छ हैन, प्राप्त गर्नुपर्ने हुन्छ। प्रथम चरण 15 दिनको हुन्छ, 10 दिन तालिम केन्द्रमा जुन चाहिँ तपाईँको कति पूर्णाङ्कको हुन्छ त 40 पूर्णाङ्कको हुन्छ। कति पूर्णाङ्कको हुन्छ? 40 पूर्णाङ्कको हुन्छ। र नियमितता हैन, उपस्थिति बापत कति अङ्क पाउन सकिन्छ त? 3 अङ्क, अनुशासन बापत 2 अङ्क, प्रस्तुति बापत 10 अङ्क र लिखित बापत 25 अङ्क। यो 10 दिन तालिममा तपाईँले 40 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। र के के को आधारमा त उपस्थितिमा 2, अनुशासन भनेको हाउस रुल बापत 2, प्रस्तुति हैन तपाईँले प्रेजेन्टेसन कसरी गर्नुभयो 10 र लिखित परीक्षामा, लिखित परीक्षा हुन्छ साथीहरू, त्यसको लागि 25 अङ्क तपाईँ पाउन सक्नुहुन्छ है। ल यो कुराहरू पनि नोट गर्नुहोला। ल प्रश्न नम्बर 24, समावेशी शिक्षा भन्नाले के बुझिन्छ? समावेशी शिक्षा भन्नाले के बुझिन्छ भने समावेशी शिक्षा भन्नाले बौद्धिक र अपाङ्गता भएका बालबालिका र सामाजिक र भौगोलिक कारणले पिछडिएका विभेदरहित वातावरणमा बालबालिकाहरूलाई विभेदरहित वातावरणमा नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा भनेको समावेशी शिक्षा हो है। कुन शिक्षा हो त? समावेशी शिक्षा हो। ल विशेष शिक्षा र समावेशी शिक्षा बीच भिन्नता। विशेष शिक्षा भनेको के हो, समावेशी शिक्षा भनेको के हो, यो कुराहरू स्क्रिनसट गरेर तपाईँहरू के गर्नुहोला, सरस्वती पढ्नुहोला है। ल सरस्वती पढ्नुहोला साथीहरू, स्क्रिनसट गर्नुहोला र पढ्नुहोला। प्रश्न नम्बर 25 हेरौँ। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। आवश्यकता आधारित है, आवश्यकतामा आधारित रही कुनै एक लक्षित समूह लाभान्वित हुने गरी सिप सिकाइमा है, सिप सिकाइमा अलिकति यहाँ छुटेको छ, सिप सिकाइमा समेत जोड दिने शिक्षा कुन हो भन्नुहोस् त साथीहरू। ल अनुमान गर्नुहोस् त, सबै सर म्याडमहरू अनुमान गर्नुहोस् त है। आवश्यकतामा आधारित रही कुनै एक लक्षित समूह लाभान्वित हुने गरी सिप सिकाइमा जोड दिने शिक्षा कुन हो त? ओके, प्रश्न नम्बर 25 को सही जवाब हुन्छ सी नम्बरको विकल्प अनौपचारिक शिक्षा। कुन शिक्षा रहेको छ त? अनौपचारिक शिक्षा रहेको छ। ल यहाँ औपचारिक, अनौपचारिक र अनियमित शिक्षा बीच भिन्नता मैले यो तिनैबाट हैन, यो तिनैबाट शिक्षा बीच मैले भिन्नता यहाँ उल्लेख गरिदिएको छु, तपाईँहरू हेर्नुहोला है। क्षेत्र चाहिँ मैले क्षेत्र पनि तपाईँहरूको सजिलो होस् भनेर मैले उल्लेख गरिदिएको छु। यो कुराहरू तपाईँहरू कापीमा नोट गर्नुहोला। औपचारिक शिक्षा भनेको के हो, अनौपचारिक शिक्षा भनेको के हो, अनियमित शिक्षा भनेको के हो त? उद्देश्य सबैको उद्देश्य, औपचारिक शिक्षाको उद्देश्य के हुन्छ त? निश्चित र योजनाबद्ध हुन्छ। अनौपचारिकको निश्चित हुन्छ तर औपचारिक जस्तो बन्धन नभएको र अनियमितको स्वत आउने हुन्छ है, स्वत आउने हुन्छ साथीहरू। त्यसैले मैले यहाँ सबै कुरा उल्लेख गरिदिएको छु, तपाईँहरू के गर्नुहोला, स्क्रिनसट गर्नुहोला, ठ्याक्कै स्क्रिनसट गर्नुहोला र पढ्नुहोला है। ल प्रश्न नम्बर 26 तिर लागौँ। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई बढी प्रभाव पार्ने सामाजिकीकरणको निकाय मध्ये कुन हो? ल सामाजिकरणको निकाय दिएका मध्ये कुन हो त? अनुमान गर्नुहोस् त। ओके, प्रश्न नम्बर 26 को सही जवाब हुन्छ दौतरी समूह है। दौतरी समूहले सबभन्दा बढी प्रभाव पार्ने गर्दछ। प्रश्न नम्बर 27, तलका भनाइहरू विचार गर्नुहोस्। आर्थिक वर्ष 2072-73 देखि विद्यालय सुधार योजनामा विपद पूर्व तयारीका विषयवस्तुहरू समावेश गरिएको छ। विद्यालय सुधार योजना 5 वर्षीय आवधिक योजना हो। विद्यालय सुधार योजना सहयोगी पुस्तकका 3 खण्ड छन्। डी माथिका सबै। प्रश्न नम्बर 27 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै है। माथिका सबै करेक्ट रहेको छ। माथिका सबै के रहेको छ? करेक्ट रहेको छ। प्रश्न नम्बर हामी अहिले 28 मा छौँ।
शिक्षक अभिभावक सङ्घ गठन गर्ने प्रमुख दायित्व कसको रहने व्यवस्था छ? शिक्षक अभिभावक सङ्घ गठन गर्ने प्रमुख दायित्व कसको रहनेछ भने विद्यालय व्यवस्थापन समितिले शिक्षक अभिभावक सङ्घ गठन गर्ने गर्दछ। विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रमुख दायित्व कसको त? गाउँपालिका नगरपालिकाको हुन्छ भने शिक्षक अभिभावक सङ्घको काम कर्तव्य पनि मैले यहाँ उल्लेख गरिदिएको छु। शिक्षक सेवा आयोगको काम कर्तव्य तपाईँहरू भिडियोले रोकेर पढ्नुहोला है साथीहरू। भिडियोले रोकेर तीनवटा शिक्षक अभिभावक सङ्घको काम कर्तव्यहरू पढ्नुलाई यहाँबाट पनि प्रश्न सोध्ने गरिन्छ है। ल, प्रश्न नम्बर अहिले हामी 29 तिर छौँ। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। गुणस्तरीय शिक्षाका सूचक मध्ये लगानीमा नपर्ने तलका मध्ये कुन हो? लगानीमा नपर्ने है, संस्थागत गतिशीलता, पाठ्यक्रम, शिक्षक र विद्यार्थी। लगानीमा नपर्ने चाहिँ संस्थागत गतिशीलता रहेको छ। मैले हिजो तपाईँहरूको अर्को भिडियोमा हैन सेट 63मा पनि बताएको छु हैन, लगानी हैन, प्रक्रिया, यी सबै कुराहरूमा कुन कुन पर्छ कुन कुन पर्दैन यो कुराहरू तपाईँहरू हेर्नुहोला। प्रश्न नम्बर 30 पनि हेरौँ। विद्यालय क्षेत्र विकास योजना 2083 2073-80 को 5वटा लक्ष्यमा नपर्ने तलका मध्ये कुन हो? 5वटा लक्ष्य लिएको छ, कुन चाहिँ त्यसमा पर्दैन? समता, सुशासन तथा व्यवस्थापन, समतामूलक पहुँच, व्यवहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड। ओके, व्यवहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड भन्ने पक्ष विद्यालय क्षेत्र विकास योजना अन्तर्गत पर्दैन। के के पर्छ त? के के पर्छ हैन? समता, सक्षमता, गुणस्तर, सुशासन तथा व्यवस्थापन र उत्थानशीलता चाहिँ पर्छ है। ल, प्रश्न नम्बर 31 पनि हेरौँ। विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ? विद्यालयमा शैक्षिक गुणस्तर भनेको छ सरकारवालाको जवाबदेहिता, जिम्मेवारी वहन र सुशासन, कुशल नेतृत्व, अभिभावकको पूर्ण सहभागिता, नियमितता र नियमित सुपरिवेक्षण हैन। ल, अनुमान गर्नुहोस् त। ओके है साथीहरू, सरकारवालाको जवाफदेहिता, जिम्मेवारी वहन र सुशासनले शैक्षिक गुणस्तर अभिवृद्धिमा के गर्छ त? महत्त्वपूर्ण भूमिका खेल्दछ है, महत्त्वपूर्ण भूमिका खेल्दछ। ल, प्रश्न नम्बर 32 हेरौँ। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ। गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ? अनुमान गर्नुहोस् त। विद्यालय व्यवस्थापनमा सुधार, योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन, नवीनतम प्रविधिको प्रयोग गरी शिक्षण सुधार, बालमैत्री शिक्षण। गुणस्तर अभिवृद्धिमा शिक्षकले तलको मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ भने प्रश्न 32 को सही जवाब हुन्छ योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन है, योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन। प्रश्न नम्बर 33, विद्यालयमा शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन होइन? सुदृढ नागरिक समाज, जनसहभागिता, विद्युतीय शासन, शिक्षक मैत्री विद्यालयको प्रशासनिक व्यवस्थापन। प्रश्न नम्बर 33 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, शिक्षक मैत्री विद्यालयको प्रशासनिक व्यवस्थापन चाहिँ अपरिहार्य तत्त्वमा पर्दैन है। ल, प्रश्न नम्बर 34 तिर लागौँ। ल, प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 कहिले स्वीकृत भएको भने 2 को महिना 26 अनुसार है। प्राविधिक उपसमितिमा प्रतिनिधित्व नगर्ने तलका मध्ये कुन हो भनिएको छ। छिमेकी विद्यालयको स्नातक उत्तीर्ण वडाले तोकेको महिला शिक्षक, प्रधानाध्यापक, समितिले मनोनित गरेको विज्ञ, प्रअले तोकेको शिक्षक। प्रश्न नम्बर 34 को पनि सही जवाब बी नम्बरको विकल्प प्रधानाध्यापक है। प्रधानाध्यापक चाहिँ रहने गर्दैन। ल, प्रश्न नम्बर 35 तिर लागौँ। नागरिक वडापत्रको प्रयोगले केलाई सुनिश्चित गर्छ? गुनासो व्यवस्थापन, सूचना प्रवाहबाट सुशासन, अभिलेख व्यवस्थापन, सामाजिक नेतृत्वको विकास। नागरिक वडा पत्रको मुख्य उद्देश्य के हो त? ओके, सूचना प्रवाहबाट सुशासन रहेको छ। प्रश्न नम्बर 36, पाठ्यन्तर क्रियाकलापभित्र तलका मध्ये कुन पर्छ? क्षेत्र भ्रमण, शिक्षक तालिम, शैक्षिक सामग्री निर्माण कार्यशाला, पाठ्यक्रम निर्माणमा पूर्व विज्ञ र सम्बन्धित पक्षसँग लिने सुझाव सम्बन्धी क्रियाकलाप। ओके, प्रश्न नम्बर 36 को सही जवाब हुन्छ क्षेत्र भ्रमण है। के हुन्छ त? क्षेत्र भ्रमण करेक्ट रहेको छ। प्रश्न नम्बर 37 तिर लागौँ। प्रश्न नम्बर 37 हेरौँ साथीहरू।
शैक्षिक उद्देश्यभित्र नपर्ने तलका मध्ये कुन हो? शैक्षिक उद्देश्य होइन। छनौट र विविधता, अवलोकनयोग्य, उपलब्धिको सुनिश्चितता, स्पष्टता र व्यवहारिकता, कुन चाहिँ पर्दैन? शैक्षिक उद्देश्यभित्र नपर्ने तलका मध्ये कुन हो? ओके, उपलब्धिको सुनिश्चितता चाहिँ पर्दैन। प्रश्न नम्बर 38, दैनिक पाठयोजना निर्माणमा रचनात्मक सहयोग गर्ने तलका मध्ये कुन हो? कार्यपात्रो, वार्षिक कार्ययोजना, एकाइ योजना र समय तालिका। कुन चाहिँ दैनिक पाठयोजना निर्माणमा रचनात्मक सहयोग गर्छ है साथीहरू? रचनात्मक सहयोग गर्ने। ओके, दैनिक पाठयोजना बनाउँदाखेरि ओके एकाइ योजना है, एकाइ योजनाको सहयोग लिनुपर्छ। एकाइ योजनाको सहयोग बिना दैनिक पाठयोजना बनाउन सकिँदैन है। शैक्षणिक योजनाहरूका र त्यसका प्रकारहरू पनि रहेको छ, मैले यहाँ उल्लेख गरेको छु, तपाईँहरू स्क्रिनसट गरेर पढ्नुहोला है साथीहरू। ल, निर्णयात्मक मूल्याङ्कनले केलाई सुनिश्चित गर्छ? मैले माथि नै स्पष्ट पारिदिएको छु। सिकाइ सुधार, योजनाबद्ध शिक्षणको प्रत्याभूति, उपलब्धिको प्रमाणीकरण, व्यवहारिक र सान्दर्भिकता भन्ने प्रश्न नम्बर 39 को सही जवाब हुन्छ सी नम्बरको विकल्प। निर्णयात्मक मूल्याङ्कनले के गर्छ भने मैले अघि नै भनेको छु, प्रमाणपत्र वितरण गर्ने गर्छ। प्रमाणपत्र दिने, कक्षा चढाउने, कक्षा चढाउने कि नचढाउने, कक्षा चढाउने कि नचढाउने भन्ने निर्णय गर्छ। के गर्छ? निर्णय गर्छ भने त्यसलाई निर्णयात्मक मूल्याङ्कन भनिएको छ। यस अन्तर्गत कुन परीक्षा पर्छ त? वार्षिक परीक्षा हैन, वार्षिक परीक्षा यस अन्तर्गत पर्छ हैन। वार्षिक परीक्षाहरू के गर्छ? यस अन्तर्गत पर्छ। प्रश्न नम्बर 40, निरन्तर मूल्याङ्कनले विद्यार्थीको कुन पक्षको मूल्याङ्कनलाई जोड दिन्छ त? निरन्तर मूल्याङ्कनले विद्यार्थीको कुन पक्षको मूल्याङ्कनलाई जोड दिन्छ? विद्यार्थीको नियमितता, विद्यार्थीको सृजनशीलता प्रस्फुटनको सम्भाव्यता, विद्यार्थीको व्यावहारिक परिवर्तन र डी माथिका सबै भने डी नम्बरको विकल्प करेक्ट रहेको छ, माथिका सबै है, माथिका सबै सही रहेको छ साथीहरू। ल, प्रश्न नम्बर 41 हेरौँ। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ। तलका भनाइ विचार गर्नुहोस्, तलका भनाइ विचार गर्नुहोस्। कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ। कार्यमूलक अनुसन्धानले समस्याको तत्काल पहिचान गरी अभ्यासकर्ताबाट तत्कालै समाधानको पहल गर्छ। कार्यमूलक अनुसन्धानले व्यावहारिक सिद्धान्त प्रतिपादन गर्छ। ए सबै ठिक, बी सबै बेठिक, सी क र ख मात्र ठिक, डी ग मात्र ठिक। ल, दिएका विकल्पमध्ये कुन करेक्ट रहेको छ भने सी नम्बर क र ख मात्र ठिक रहेको छ है, क र ख चाहिँ ठिक रहेको छ। ल, प्रश्न नम्बर 42 तिर लागौँ। मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? मामला अध्ययन भनेको घटना अध्ययन हो साथीहरू। घटना अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन् त? फ्रेडरिक लिपले है। मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन् त है? मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन् त? फ्रेडरिक रिपले है। प्रश्न नम्बर 43, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 को उद्देश्य तलका मध्ये कुन होइन? विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि, विद्यार्थीको पहुँच विस्तार, निजी र सामुदायिक विद्यालय बीचको शैक्षिक गुणस्तरको दूरी घटाउने, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सिपयुक्त र प्रविधिमा दक्ष जनशक्ति तयार पार्ने। ओके, प्रश्न नम्बर 43 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सिपयुक्त र प्रविधिमा दक्ष जनशक्ति तयार पार्ने है, होइन है, यो चाहिँ उद्देश्य होइन। ल, प्रश्न नम्बर 44 तिर लागौँ। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ। WWW कसले आविष्कार गरेका हुन्? वर्ल्ड वाइड वेब कसले आविष्कार गरेका हुन्? विश्वको सबभन्दा पहिलो साइट हो साथीहरू। WWW कसले आविष्कार गरेका हुन् सोधिएको छ। प्रश्न नम्बर 44 को करेक्ट एन्सर हुन्छ टिम बर्नर्स लीले है। टिम बर्नर्स लीले सर्वप्रथम यसलाई आविष्कार गरेको छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डर बनाउँछ। सिकारुले के बनाउँछ? शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्यो भने सिकारुले के बनाउँछ? सक्रिय बनाउँछ कि गुणस्तरीय बनाउँछ कि सहयोगी बनाउँछ कि अन्तर्मुखी बनाउँछ? ओके, के बनाउँछ त? सक्रिय बनाउँछ साथीहरू। के बनाउँछ? सक्रिय। कम्प्युटर भाइरस के को उदाहरण हो? कम्प्युटर भाइरस के को उदाहरण हो? कम्प्युटर सुरक्षा संयन्त्र, मलेसियन कोड, प्रमाणीकरण system, computer hacker. Computer virus के को उदाहरण हो? कम्प्युटर भाइरस चाहिँ के को उदाहरण त? ओके, मलेसियन कोड हो है। के हो त? मलेसियन कोड रहेको छ।
ल प्रश्न नम्बर 47तिर लागौँ। प्रश्न नम्बर 47, तल दिएको विकल्प मध्येबाट नमिल्दो छान्नुहोस्। मेवा, सुन्तला, कागती र लप्सी, कुन चाहिँ मिल्दैन साथीहरू? ल प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 को सही जवाब के हुन्छ? तपाईहरू साथीहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुलाई, यो प्रश्न चाहिँ तपाईहरूको लागि। हिमेश र रमेशको उमेरको योगफल 40 छ। हिमेश र रमेशको उमेरको अनुपात 6:4 छ भने रमेशको उमेर कति होला? अनुमान गर्नुहोस् त। ओके, प्रश्न नम्बर 48 को सही जवाब हुन्छ बी नम्बरको विकल्प है। कति हुन्छ त? 16 वर्ष। कति हुन्छ? 16 वर्ष। A can finish a job in 10 days and B can 15 days working together. They will be complete the job in। ल अनुमान गर्नुहोस् त। एले कुनै काम 10 दिनमा पुरा गर्छ, बीले 15 दिनमा, दुवैजना सँगै काम गर्यो भने त्यो काम चाहिँ कति दिनमा सकिन्छ? ओके, 6 डे है। कति दिन? 6 दिनमा सकिन्छ है साथीहरू, 6 दिनमा। ल प्रश्न नम्बर 50 र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ। If the cost price is Rs 400 and the profit is 25%, the selling price is what भनेको छ। कुनै वस्तुको क्रय मूल्य 400 25% नफा गरी बेचिएको छ भने सेलिङ प्राइस भनेको छ, विक्रय मूल्य कति हुन्छ? विक्रय मूल्य चाहिँ 500 हुन्छ साथीहरू, हैन? 400 को 25% भनेको 100 हो, हैन? कति हो त? 100 हो। र 100 प्लस क्रय मूल्य, हैन, नाफा, हैन, नाफा प्लस क्रय मूल्य, नाफा प्लस क्रय मूल्य गर्दाखेरि कति हुन्छ त? 500 हुन्छ है साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र तपाई पनि शिक्षक लाइसेन्सको 60वटा सेटहरू भिडियोमा पढ्न चाहनुहुन्छ भने तल देखाइएको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला है। मात्र रु 100मा है, मात्र 100 रुपैयाँमा 60वटा सेटहरू शिक्षक लाइसेन्सका पिडिएफमा वाट्सएपमा मेसेज गर्नुहोला, म तपाईहरुलाई यताबाट उपलब्ध गराउनेछु है। ल